हेलो गाइस, सम्पूर्णमा साईराम। र हजुरहरूले यो सेतो बुके देख्नुहुँदैछ र म यो बुके बोकेर चाहिँ हिजो साई मन्दिर जान लागेको, किनभने हिजो चाहिँ साई बाबाको जन्मदिन थियो, त्यसैले गर्दा हेर्नुहोला यो कस्तो दामी सर्वधर्म बालविकासका नानीहरूले बनाउनु भएको। र हाम्रो भगवान बाबा चाहिँ अहिले ठ्याक्कै 100 वर्ष पुग्नुभयो र उहाँको 100 वर्षको जन्म जयन्ती साई मन्दिरमा सब भव्य रूपले मनाउन गइरहेको छ। हेर्नु होला है, शर्मिला दिदीले कस्तो दामी रङ्गोली बनाउनु भएको छ है। उहाँले त हरेक कार्यक्रममा उहाँले नै रङ्गोलीहरू बनाउनुहुन्छ। दिदीको हातमा पनि यति राम्रो सिप छ। भगवान्को आशीर्वाद उहाँलाई सदा रहोस्। र अब प्रोग्रामको लागि स्टार्ट हुँदैछ, सबै मिलाउँदैछ। अब हाम्रो प्रोग्राम हुन लागेको छ। र यहाँ दियो चाहिँ कति बालिसक्यो, कति बाल्यो, मरेको मरेको छ। र अहिले चाहिँ हाम्रो भाइ बसनले नै बाल्दैछ। हेर्नु होला, हावा आएकोले गर्दा दियो मरेको मरेको छ। यो हो हाम्रो भगवान बाबाको 100 वर्षको रङ्गोली। हेर्नु होला, 100 वर्ष है। अब हाम्रो भक्त दलहरूलाई एकदम दियो बाल्नको लागि बोलाएको छ। सबैजना भक्त दल उठेर दियो बाल्न जानको लागि तयारी छ। जाउँ, म पनि बाल्छु अब। र अब हाम्रो बालविकासका नानीहरूको डान्स सुरु भयो, हेर्नुहोला। र मैले डान्सको गीत त लाउन सकिनँ, किनभने यो युट्युबमा फाल्टु गीतहरू लायो भने चाहिँ कपिराइट हुँदो रहेछ, त्यसले गर्दा नानीहरू नाच्दैछ, त्यही हेर्नु मात्रै सकियो। तर अब कुन चाहिँ गीत भन्ने चाहिँ हजुरहरूले पनि थाहा पाउनु भएन, मैले पनि बिर्सेँ है। नानीहरू नाचेको देख्दा त मलाई पनि नाचौँ नाचौँ लाग्यो, तर के गर्नु, म त नाच्नु कहिले जान्दिनँ, किनभने सानैदेखि मैले नाचिनँ, त्यसैले म नाच्नु जान्दिनँ। हजुरहरू त नाच्नुहुन्छ होला है, नाच्नु कहिले कहीँ कहिले कहीँ किन, यसो समय पायो भने डेली नाच्नु है। र यहाँ केही हाम्रो अजगर बुढाबुढीहरूलाई चाहिँ यसो यहाँ मान सम्मान हुँदैछ खदा लाएर। र यहाँ चुडामणि सर हुनुहुन्छ, उहाँले आफ्नो भजन सुनाउनु हुँदैछ। आफैले कम्पोज गर्नुभएको भजन ल्याउनु भएको थियो र दामी थियो भजन चाहिँ उहाँले सुनाउनु हुँदैछ। अब हाम्रो सबै प्रोग्राम तुर्दै तुर्दै गयो र अब हाम्रो केक कटिङको तयारी भयो र केक काटेर हाम्रो आयोजक सुरेन खवासज्यूले स्वामीलाई चढाउनु हुँदैछ है केक। यहाँ उहाँ तिनजना हुनुहुन्छ हाम्रो आयोजकहरू। अहिले फिलहालको आयोजक त यहाँ सुरेन दाजु हुनुहुन्छ, उहाँ अर्को दुईजना चाहिँ पहिला, उहाँभन्दा पहिला त उहाँहरू हुनुहुन्थ्यो आयोजक, र अहिले चाहिँ सुरेन दाजु हुनुहुन्छ, सुरेन खवासज्यू। र यहाँ हाम्रो दिदीबहिनी हामी सबैले जोसिलो भएर यहाँ भजन गाइरहेका छौँ स्वामीको बर्थडेको। हेर्नुहोला, केक हाम्रो यति मिठो छ, यति दामी छ। मलाई त केक देखेर कहिले खम खम भइसक्यो नि खै। अब एकछिनबाट पालि आउँछ हाम्रो है, हेर्नु होला है। र उहाँले केक काटेर स्वामीलाई चढाएर उहाँले खानुभयो। र यहाँ भजन जोसिलो भएर भजन गाउनु म पनि छु। ऊ यहाँ उभिरहेको छु अन्त ऊ पर अलिक तान क्यामेरा तानु, क्यामेरा तानु त, क्यामेराम्यान क्यामेरा तानु। यस ऊ उभिरहेको म हो, देख्नुभयो। म पनि भजन त ठोकिदिन्छु नि है। र अब उहाँहरू जानुभयो। र हेर्नुहोस् ल हाम्रो केक कस्तो दामी है, भगवान् बाबाको 100 वर्षको केक क्या दामी, तिनवटा केक खम खम लाग्यो मलाई पनि है। अब यो केकलाई चाहिँ बाहिर लगेर चाहिँ, अब बाहिर लगेर चाहिँ बाहिर लगेर काटेर प्लेटमा हालेर अब हामी सबैलाई बाँड्ने है। ल, म पनि खान्छु। कस्तो अघिदेखि खानु मन लागेको स्वामीको 100 वर्षको ह्याप्पी बर्थडे। र thank you for watching Basu Subba vlog. म खासै त त्यति साह्रो बोल्नु जान्दिनँ, र पनि हजुरले यसो हेरिदिनु होला। Thank you.